नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँ महानगरपालिकाले वर्गीकरण गरेर फोहोर व्यवस्थापन गर्न थालेपछि अन्तिम व्यवस्थापन स्थल बञ्चरेडाँडा लगिने फोहोर घटेको छ। फोहोर वर्गीकरण गर्नु अघि काठमाडौँबाट दैनिक 20 गाडी फोहोर बञ्चरेडाँडा जाने गरेको थियो। अहिले फोहोरको मात्रा घटेसँगै दैनिक 15 गाडी मात्रै लाने गरिएको काठमाडौँ महानगर वातावरण व्यवस्थापन विभागका प्रमुख सरिता राईले जानकारी दिइन्। 32 वडा रहेको काठमाडौँले अहिले 10वटा वडामा फोहोर वर्गीकरण गर्दै आइरहेको छ। आन्दोलनरत आवासीय चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगको 19औं बैठकले गरेको निर्णय अनुसार नै निर्वाह भत्ता पाउने भएका छन्। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष केपी शर्मा ओलीसहित आज बसेको आयोगको बैठकले 19औं बैठकले गरेको निर्णय अनुसार नै चिकित्सकलाई अस्पतालले निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको छ। 19औं बैठकले आवासीय चिकित्सकलाई मासिक 48,737 रुपैयाँ निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो। तर निजी मेडिकल कलेजहरूले 20-22 हजारमा काममा लगाएपछि चिकित्सकहरू करिब महिना दिनदेखि सडक आन्दोलनमा रहेका छन्। आज बसेको आयोगको बैठकले चिकित्सकले तोकेकै निर्वाह भत्ता पाउने र आन्दोलन फिर्ता गरी आफ्नो काम र अध्ययनमा फर्कनुपर्ने निर्णय गरेको छ। आन्दोलनरत शिक्षकहरूमाथि सरकारले दमन गरेको भन्दै सांसदहरूले विरोध जनाएका छन्। आजको संसद बैठकमा बोल्ने सांसदहरूले शिक्षकहरूमाथि आइतबार प्रहरी दमन भएको भन्दै सरकारको विरोध गरे। सांसदहरूले सरकारले वार्ता मार्फत शिक्षकहरूको जायज मागको सम्बोधन गर्न एवं भर्ना र पठन पाठन सुरु गर्न समेत माग गरेका छन्। आइतबार नयाँ बानेश्वरमा शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले लाठी र पानीको फोहोरा प्रयोग गरेको थियो, जसका कारण 20 जना शिक्षक र 5 जना प्रहरी घाइते भएका थिए। साथै पत्रकार सबिना कार्की पनि पानीको फोहोराले लाग्दा घाइते भएकी छिन्। उनको तिलगङ्गा आँखा अस्पतालमा अहिले उपचार भइरहेको छ। आज उनको आँखामा केही सुधार देखिएको अस्पतालले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको अनियमितताबारे छानबिनका लागि गठित उपसमितिले प्रतिवेदन बुझाएको छ। आज राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन अनुसार विमानस्थल निर्माणका क्रममा 10 अर्ब भ्रष्टाचार भएको छ। उपसमितिले पोखरा विमानस्थल बनाउन नीतिगत निर्णयको आवरणमा एकपछि अर्को लुट मचाइएको निष्कर्ष निकालेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको अनियमितताबारे छानबिनका लागि गठित उपसमितिको प्रतिवेदनमा एमाले सांसद गोकुल बास्कोटाले फरक मत राखेका छन्। पहिले निष्कर्ष निकालेर अनुसन्धान थालिएको भन्दै उपसमितिमा रहेका बास्कोटाले फरक मत राखेका हुन्। उपसमितिको अध्ययन अपुरो रहेकाले थप विस्तृत अध्ययन हुनुपर्ने उनको माग रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था पक्षधरहरू एक हुनुपर्ने बताएका छन्। राप्रपाबाट फुटेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बनाएका कमल थापाले आयोजना गरेको विरोध कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले आँखाले देख्दा मात्रै ठिकठाक चलेको देखिए पनि अहिले मुलुक वर्तमानको समयभन्दा अप्ठ्यारो अवस्थामा चलिरहेको बताएका छन्। यस्तै सोही कार्यक्रममा राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पनि राजसंस्था पुनर्स्थापना गर्न चाहने शक्तिहरू एकजुट भएको बताएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले असन्तुष्टिको कारोबार गर्न नहुने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले असन्तुष्टिको कारोबार नगर्न र असन्तुष्टिलाई उत्तेजनामा लिएर जाने काम नगर्न सचेत गराएका हुन्। उनले राजनैतिक उपलब्धिहरूका सम्बन्धमा आम नागरिकहरूमा सन्तोष रहँदै गर्दा पनि अहिले एउटा ठूलो बेचैनी असन्तोष रहेको बताए। सङ्खुवा सभाको मकालु गाउँपालिका 3 लोपातलमा चट्याङ लागेर 17वटा भैँसी मरेका छन्। वर्षासँगै परेको चट्याङ लागेर चराउन जङ्गल लगेका भैँसी मरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिए। भैँसी स्थानीय पुष्पलाल भण्डारी र प्रेमप्रसाद भण्डारीका हुन्। चट्याङ लागेर भैँसी मर्दा रु 10 लाख बढीको क्षति भएको छ। गैराती हावा र वर्षाले सुनसरीको मकै खेती र आँप खेतीमा ठूलो क्षति गरेको छ। सुनसरी सदरमुकाम इनरुवा स्थित देवागञ्ज, भक्रावा, बरा क्षेत्र, हरिनगर लगायतका क्षेत्रमा गरिएको मकै खेती र आँप खेतीमा क्षति पुर्याएको कृषि ज्ञान केन्द्र इनरुवाका प्रमुख नीलकमल सिंहले जानकारी दिए। जिल्लाको विभिन्न ठाउँमा सघन र व्यावसायिक रूपमा मकै खेती गरिँदै आएको छ।
र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 14.53 अङ्कले घटेर 2647.7 बिन्दुमा कायम भएको हो। आज 327 कम्पनीको 2,36,89,071 किता सेयर 76,998 पटक खरिद बिक्री हुँदा रु 8 अर्ब 91 करोड 28 लाख 43 हजार बराबरको कारोबार भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।